नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। मौद्रिक नीतिको प्रभावले सेयर बजारमा उत्साह थपिँदै दुई दिनमै 38 अर्बको कारोबार, प्रोफिट बुकिङले प्रेसरमा नेप्से, बलियो बुल रन कुर्दै लगानीकर्ता। राष्ट्र ब्याङ्कको कर्जा गुणस्तर परीक्षण प्रक्रियामा फेरि ढिलाइ, आइएमएफको शर्त कार्यान्वयनमा बाधा, अझैसम्म परीक्षणका लागि कम्पनी छनौट हुनै सकेन। भुक्तानी सेवा प्रदायकको लाभांश वितरणमा राष्ट्र ब्याङ्कको कडाई, पुँजी योजना, नगद सेयर लाभांशको ढाँचा, जोखिम वहन र पूर्वाधार कोषको व्यवस्था अनिवार्य। र बैंकिङ प्रणालीमा अधिक तरलता, वित्तीय विवरण प्रकाशनमा बैंक तथा वित्तीय संस्थालाई राहत, स्टार्टअप व्यवसायमा 88.5 करोड कर्जा वितरण। एक दिने सेयर तालिम र प्यानल डिस्कसन अब बनेपामा यही साउन 10 गते शनिबार। सुभाष चन्द्र ढुङ्गाना, केशव कोइराला काका, परशुराम कुवर छेत्री र सन्दीप कुमार चौधरीको साथमा। आयोजक नेप्से ट्रेडिङ.कम, सह आयोजक त्रिशक्ति सेक्युरिटिज, ब्रोकर नम्बर 48। सहभागीले पाउनेछन् अनलाइन क्लास निशुल्क, साथै हाम्रो फिचरमा 25% डिस्काउन्ट। त्यस्तै ब्रोकर नम्बर 48बाट डिम्याट र मेरो सेयरमा एक वर्षलाई निशुल्क। तल दिएको लिङ्कमा आजै रजिस्टर गर्नुहोस्। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। आज नेपाली सेयर बजारमा 21 अर्बको कारोबार भयो। दुई दिनमै 38 अर्ब कारोबार भएको नेप्सेमा उत्साह कायमै छ। आज पनि झिनो अङ्कले मात्र बजार सुधार देखिए पनि प्रोफिट बुकिङको प्रेसर मात्र भएको विश्लेषण गरिएको छ। आज मात्रै करिब 50 अङ्कले बढेको बजार अन्तिम प्रहरमा भने केही घट्न पुगेको थियो। इन्ट्राडेमा करिब 10 अङ्कले तल झरिसकेको बजार बन्द हुँदा भने झिनो अङ्कको मात्र सुधार देखियो। एक रिपोर्ट।
साउन महिनासँगै सेयर बजारमा उल्लेखनीय उछाल देखिएको छ। सरकारले सेयर बजारप्रति सकारात्मक नीति अवलम्बन गर्नुका साथै नेपाल राष्ट्र बैंकले ल्याएको नयाँ मौद्रिक नीतिका कारण लगानीकर्तामा पुनः उत्साह थपिएको देखिएको छ। यसले गर्दा पछिल्ला दुई कारोबारी दिनमै 38 अर्ब रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। साउन 1 गते बिहिबारको दिन मात्र 16 अर्ब 59 करोड रुपियाँ बराबरको कारोबार भएको थियो भने साउन 4 गते आइतबारको दिन 21 अर्ब 46 करोड रुपियाँको कारोबार भएको हो। साउन महिनाको सुरुवातसँगै सेयर बजारको धारणा फेरिएको र लगानीकर्ताहरू बढी सक्रिय हुन थालेका छन्। यद्यपि आइतबारको दिन कारोबार उच्च रहे पनि नेप्से सूचक भने खासै बढ्न सकेन। दिनभरको कारोबार अवधिमा नेप्से सूचक इन्ट्राडेमा 52 अङ्कले वृद्धि भए पनि बजार बन्द हुँदासम्म केवल 0.32 अङ्कले बढेर 2870.95 बिन्दुमा पुगेको हो। बिहिबार नेप्से 75.84 अङ्कले उकालो लागेको थियो, जुन 2.71 प्रतिशतको वृद्धि थियो। आइतबारको दिन नेप्सेमा सूचीकृत 105 कम्पनीको सेयर मूल्य बढेको छ भने 144 कम्पनीको घटेको छ। 13 उपसमूहमध्ये 5 उपसमूहमा वृद्धि र 8मा गिरावट आएको छ। सबैभन्दा बढी अन्य उपसमूहमा 3.36 प्रतिशतको वृद्धि देखिएको छ। होटल तथा पर्यटन, जीवन बिमा र निर्जीवन बिमा उपसमूहमा पनि 1 प्रतिशतभन्दा बढीको वृद्धि देखिएको छ। तर वित्त उपसमूहको परिसूचक भने 2.26 प्रतिशतले घटेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले सार्वजनिक गरेको मौद्रिक नीतिले बजारलाई प्रत्यक्ष प्रभाव पारेको छ। व्यक्तिगत सेयर धितो कर्जाको सीमा 15 करोडबाट बढाएर 25 करोड पुर्याइएपछि ठूलो लगानीकर्ताहरूलाई थप सहज मिलेको छ। सेयर कर्जा सीमा वृद्धिले बजारतर्फ लगानीकर्ता आकर्षित भएका छन्। पछिल्लो समय कर्जाको मागमा कमी आएपछि बैंकहरूले ब्याजदर घटाउँदै लगेका छन्। अहिले वाणिज्य बैंकहरूको औसत आधार दर 6.09 प्रतिशतमा झरेको छ भने सेयर धितो कर्जाको औसत ब्याजदर 8 प्रतिशतभन्दा तल पुगेको छ। यसले पनि लगानीकर्तालाई सेयर बजारमा लगानी गर्न प्रेरित गरिरहेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई आवश्यकता अनुसार हकप्रद सेयर मार्फत पुँजी वृद्धि गर्न सक्ने नीति लिएको छ। यसले बजारमा सकारात्मक प्रभाव पारेको छ। साथै लघुवित्त कम्पनीहरूमा लाभांश सीमा पुनरावलोकन हुने भएपछि सो क्षेत्रमा लगानीकर्ता आकर्षित भएका छन्। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई वित्तीय विवरण प्रकाशित गर्न समय थप गरेको छ। साउन महिनाको तेस्रो सातासम्मको कर्जा असुली समावेश गर्न पाउने व्यवस्था भएपछि बैंकहरूको नाफा राम्रो आउने अपेक्षा गरिएको छ। यसले लगानीकर्तालाई अझ उत्साहित बनाएको छ। यस दिन उन्नति सहकार्य लघुवित्त, सानवी इनर्जी, ट्रेड टावर र शिवश्री हाइड्रोपावरका सेयरहरू सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्।
बिन्दवासिनी हाइड्रो पावरको सेयर मूल्य 10%ले वृद्धि भएको छ भने समृद्धि माइक्रो फाइनान्सको सेयर मूल्य सबैभन्दा धेरै 8.88%ले घटेको छ। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनी 98 करोड 55 लाख रुपियाँको कारोबारसहित शीर्ष स्थानमा छ। बुटवल पावर कम्पनीको कारोबार 64 करोड नागेको छ भने हिमालयन रिइन्सुरेन्सको कारोबार रकम 56 करोड 50 लाखभन्दा बढी रहेको छ। सरकार र राष्ट्र बैंकको सेयर बजारप्रति देखिएको सकारात्मक नीति, ब्याजदरमा आएको गिरावट, कर्जा सीमा वृद्धि र वित्तीय संस्थालाई दिएको समय विस्तार जस्ता पहलहरूले नेपाली सेयर बजारमा आशावादी सङ्केत देखिएको छ। बजारमा पुनः सक्रियता बढेको र लगानीकर्ताको मनोबल उच्च रहेको स्पष्ट रूपमा देखिएको छ। निकट भविष्यमा बजार अझ स्थिर र सकारात्मक दिशातर्फ अघि बढ्ने विश्लेषकहरूको विश्वास छ। टेक्निकल रूपमा बजार हेर्दा पहिलो प्रहरमा उच्च खरिद दबाब देखिए पनि बजारमा दोस्रो प्रहरमा सेलिङ प्रेसर देखिएको छ। आजको इन्ट्राडे लो 2860 तलसम्म क्लोज नभएसम्म लगानीकर्ताको प्रोफिट बुकिङ नै रहने विश्लेषण गरिएको छ। यदि 2800 सम्मको लेभलभन्दा तल बजार झर्दैन भने डराउनु नपर्ने विश्लेषकले दावी गरेका छन्। त्यस्तै आजको कारोबारमा रकम उच्च हुनुलाई प्राविधिक विश्लेषकले बिक्रीकर्ताको दबाब र प्रोफिट बुकिङले प्रेसर गरेको दावी गरेका छन्। त्यस्तै 2930 भन्दा बजार माथि जान्छ भने बुलको अर्को र्याली सुरु हुने उनीहरूको भनाइ छ। आजको बजारमा ब्रोकरको अवस्था हेर्दा 10 ठूला ब्रोकरमध्ये 2वटा ब्रोकरले मात्र तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 8वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन्।
नेपालका 10 ठूला वाणिज्य बैंकहरूको लेखा परीक्षण गर्ने बाटो खुला भए पनि राष्ट्र बैंकका कारण ढिलाइ भएको आरोप लागेको छ। नेपाल राष्ट्र बैंकले 10 ठूला वाणिज्य बैंकहरूको कर्जा गुणस्तर परीक्षण गर्न दोस्रो पटक थालेको प्रयास समेत अलमलमा परेको हो। सर्वोच्च अदालतबाट प्रक्रिया अघि बढाउने आदेश आएको झन्डै एक महिनापछि पनि केन्द्रीय बैंकले आर्थिक प्रस्ताव खोल्न सकेको छैन। गत जेठमा प्राविधिक प्रस्ताव खोलिएको थियो, तर 6 कम्पनीहरूमध्ये बङ्गलादेशको हौलादार युनुस एन्ड कम्पनी मात्र छनौट भएको र प्रतिस्पर्धी समूहबाट अदालतमा रिट दायर भयो। सतीश सुवेदीले राष्ट्र बैंक र सार्वजनिक खरिद अनुगमन कार्यालयलाई विपक्षी बनाउँदै सर्वोच्चमा मुद्दा हालेका थिए। असार 9 गते सर्वोच्चले अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि प्रक्रिया अघि बढाउने बाटो खुलेको थियो। राष्ट्र बैंकले सन् 2023 भित्र प्रक्रिया सम्पन्न गर्ने योजना बनाएको भए पनि पहिलो पटकको प्रयासमा 2081 भदौमा रद्द गर्नु परेको थियो। त्यसपछिको दोस्रो प्रयास पनि अहिले अन्यलमा परेको छ। आइएमएफसँगको विस्तारित कर्जा सुविधा अन्तर्गत 38 महिनाका लागि 39 करोड 88 लाख डलरको ऋण सहायता सम्झौतामा बैंकहरूको कर्जा गुणस्तर परीक्षण गर्ने शर्त रहेको थियो। आइएमएफले समयमै प्रक्रिया अघि बढाउन आग्रह गर्दै तत्कालीन गभर्नरसँग असन्तुष्टि समेत जनाइसकेको छ। तर राष्ट्र बैंकले अझैसम्म परीक्षणका लागि कम्पनी छनौट गर्न नसक्दा शर्त कार्यान्वयनमै समस्या देखिएको हो। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। भुक्तानी सेवा प्रदायकको लाभांश वितरणमा राष्ट्र बैंकले कडाई गरेको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था बाहेकका भुक्तानी सेवा प्रदायकका लागि लाभांश वितरण सम्बन्धी मार्गदर्शन 2082 जारी गर्दै लाभांश वितरण प्रक्रियामा कडाई गरेको हो। अब यस्ता संस्थाले सञ्चालक समितिबाट पारित लाभांश नीति बनाउनु पर्नेछ, जसमा पुँजी योजना, नगद सेयर लाभांशको ढाँचा, जोखिम वहन र पूर्वाधार कोषको व्यवस्था अनिवार्य हुनेछ। मुनाफाको निश्चित प्रतिशत यी कोषमा छुट्याउनु पर्नेछ। सञ्चित मुनाफा ऋणात्मक नरहेको, पर्याप्त नगद मौजात भएको र लेखा परीक्षण भइसकेको वित्तीय विवरणका आधारमा मात्र लाभांश घोषणा गर्न पाइनेछ। सेयर प्रिमियम वा पर्चेज गेनबाट नगद लाभांश दिन पाइने छैन। लाभांश वितरण गर्न राष्ट्र बैंकको पूर्व स्वीकृति अनिवार्य हुनेछ। स्वीकृतिका लागि निर्णय, प्रतिवेदन, कर चुक्ता प्रमाणपत्र लगायतका कागजात 6 महिनाभन्दा पुराना नहुनुपर्नेछ। राष्ट्र बैंकको मार्गदर्शनले संस्थाको पारदर्शिता, जोखिम व्यवस्थापन, पुनः लगानी क्षमता र उपभोक्ता विश्वास बढाउने विश्वास व्यक्त गरिएको छ।
नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ आर्थिक गतिविधिको।
नेपाल राष्ट्र बैंकले आज बैंकिङ प्रणालीबाट 50 अर्ब रुपियाँ बराबरको तरलता खिचेको छ। तरलता व्यवस्थापनका लागि केन्द्रीय बैंकले 42 दिन अवधिको लागि यो रकम बजारबाट सङ्कलन गरेको हो। बैंक तथा वित्तीय संस्थामा तरलता उच्च भएपछि राष्ट्र बैंकले पछिल्ला हप्तादेखि आइतबार र बुधबार नियमित रूपमा बजारबाट तरलता खिच्ने रणनीति अपनाउँदै आएको छ। सोही अनुसार आज अनलाइन बिडिङ प्रणाली मार्फत बोलकबोल गरी 50 अर्ब रुपियाँको निक्षेप सङ्कलन सम्पन्न भएको हो। नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशन संशोधन गर्दै त्रैमासिक वित्तीय विवरण प्रकाशन र रिपोर्टिङको समय सीमा 7 दिनबाट बढाएर 15 दिन बढाएपछि बैंक तथा वित्तीय संस्थाहरूले राहत महसुस गरेका छन्। समय सीमा थपिएसँगै अधिकांश बैंकहरू अहिले विवरण प्रकाशनभन्दा कर्जा असुलीलाई प्राथमिकता दिइरहेका छन्। बैंकहरू अब साउन 14 गतेसम्मको सम्भावित ब्याज असुलीपछि मात्र विवरण सार्वजनिक गर्ने तयारीमा छन्। हिमालयन बैंकमा रहेको पाकिस्तानी हबिब बैंकको संस्थापक सेयर अब नेसनल लाइफ इन्सुरेन्स कम्पनीले खरिद गर्ने भएको छ। कम्पनीले प्रति कित्ता 118 रुपियाँको दरमा सेयर किन्न आवेदन दिएको हो। हबिब बैंकले हिमालयन बैंकमा रहेको आफ्नो 2,80,12,447.45 कित्ता संस्थापक सेयर प्रति कित्ता 112.80 रुपियाँको दरले एकमुष्ट बिक्री गर्न जेठ 30 गते सूचना प्रकाशित गरेको थियो। उक्त सूचना अनुसार बैंकले नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशन 2081 को निर्देशन नम्बर 10 बमोजिम हालका संस्थापक सेयरधनीहरूलाई सेयर खरिदका लागि आह्वान गरेको थियो। गत आर्थिक वर्ष 81-82 मा सरकारले स्टार्टअप व्यवसायलाई प्रवर्धन गर्ने गरी 88.5 करोड रुपियाँभन्दा धेरै सहुलियतपूर्ण कर्जा वितरण गरेको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका अनुसार देशभरका 600 स्टार्टअपलाई 88,66,25,000 रुपियाँ कर्जा वितरण गरिएको छ। प्रतिष्ठानका अनुसार स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 अनुसार गत आर्थिक वर्षमा कर्जाका लागि 1314वटा आवेदन परेको थियो। आवेदन परेको मध्ये 1073 स्टार्टअप सर्ट लिस्टमा परेका थिए। तीमध्ये परियोजनाको प्रस्तुतिकरण र स्थलगत अध्ययन गरेपछि 600 स्टार्टअपलाई कर्जा वितरण गरिएको हो। प्रतिष्ठानले कुल 661 परियोजना छनौटमा गरेको थियो। छनौट भएका मध्ये केही परियोजनाले भने आवश्यक कागजात पूरा नगरेको र केहीले स्थलगत अध्ययनका क्रममा तय गरेका प्रतिबद्धता पूरा गर्न नसकेको कारणले 600 परियोजनालाई मात्र कर्जा प्रदान गरिएको जनाएको छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। मौद्रिक नीतिको प्रभावले सेयर बजारमा उत्साह थपिँदै दुई दिनमै 38 अर्बको कारोबार, प्रोफिट बुकिङले प्रेसरमा नेप्से, बलियो बुल रन कुर्दै लगानीकर्ता। राष्ट्र ब्याङ्कको कर्जा गुणस्तर परीक्षण प्रक्रियामा फेरि ढिलाइ, आइएमएफको शर्त कार्यान्वयनमा बाधा, अझैसम्म परीक्षणका लागि कम्पनी छनौट हुनै सकेन। भुक्तानी सेवा प्रदायकको लाभांश वितरणमा राष्ट्र ब्याङ्कको कडाई, पुँजी योजना, नगद सेयर लाभांशको ढाँचा, जोखिम वहन र पूर्वाधार कोषको व्यवस्था अनिवार्य। र बैंकिङ प्रणालीमा अधिक तरलता, वित्तीय विवरण प्रकाशनमा बैंक तथा वित्तीय संस्थालाई राहत, स्टार्टअप व्यवसायमा 88.5 करोड कर्जा वितरण। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।